नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार महिनाको 22 गते सोमबार, जुलाई 6 तारिक, आज यो हप्ताको पहिलो कारोबार दिन। आज पनि बजार नेगेटिभ नै रह्यो। सुरुवातमा चाहिँ प्रि ओपनमा बजार बढेको थियो, त्यसपछि लगातार घटेको बजार घटेर नै बन्द भएको छ। लगानीकर्ताको सेन्टिमेन्ट अब अलिकति नेगेटिभ नै रह्यो। आज मात्रै नेप्सेको सिइओ चुडामणि सरको चाहिँ राजीनामा आयो होइन। अब उहाँको त नियुक्ति पनि लामो समय भएको थिएन, नियुक्ति भएको पनि होइन। अब छोटो समयमै उहाँको राजीनामा आउनुले पनि लगानीकर्तामा केही शङ्का उत्पन्न चाहिँ गर्यो आज पक्कै पनि। किनभने अब भनौँ न धेरै समय पनि भएको छैन नियुक्ति भएको, उहाँले त खोइ खासै केही निर्णयहरू पनि गर्नुभएको जस्तो थाहा पाइएन। केही पनि कामहरू गर्न नपाउँदै चाहिँ उहाँको राजीनामा आउनु र त्यो राजीनामा स्वीकृत हुनुले चाहिँ पक्कै पनि त्यहाँभित्र केही चाहिँ छ कि भन्ने शङ्का चाहिँ उत्पन्न भयो। तर कारण चाहिँ कतै पनि भेटिएन, न्युजहरूमा पनि यो कारणले भन्ने कुरा चाहिँ भेटिएको छैन, राजीनामा आयो भन्ने कुरा मात्रै आयो। त्यसले पनि लगानीकर्तालाई चाहिँ अलिकति प्यानिक चाहिँ बनाएको हो र सेन्टिमेन्ट नेगेटिभ नै रह्यो। तर आजको बजारलाई घटाउनमा ट्रेडिङ इन्डेक्सले पनि धेरै रोल खेलेको छ र कारोबार रकम घटेको छ। अङ्क ठुलो अङ्कले घट्यो तर कारोबार रकम पनि घटेको छ। मलाई लाग्छ ट्रेडिङ इन्डेक्स नै आजको बजार घटाउनुमा अब मुख्य सेक्टर रहेको छ, त्यो बाहेक अन्य सेक्टरहरूले पनि सपोर्ट गरेको चाहिँ देख्न सकिन्छ। समग्रमा हेर्दा आज बजार 26.29 अङ्क अर्थात् 0.99%ले घटेर 2627.11 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 55 करोडको कारोबार देखियो। हिजो अस्ति चाहिँ 4 अर्ब प्लसको कारोबार भएको थियो भने आज 3 अर्ब 55 करोड, झन्डै 1 अर्बको नै कारोबार घटेको छ। त्यसले गर्दाखेरि पनि अब लगानीकर्ताहरू बेच्नलाई चाहिँ कमजोर हुँदै गएका हुन् कि भन्ने चाहिँ देख्न सकिन्छ। तर आजको सेन्टिमेन्ट हिजो अस्तिभन्दा केही नेगेटिभ चाहिँ पक्कै पनि रह्यो। 34वटा कम्पनीको मूल्य बढ्यो, 239वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा नयाँ कम्पनी छन् 3टा, त्यसपछि सिआरबिएल परेछ, पिएचपिएल परेछ, अरू नर्मल देखिन्छ। टप लुजरमा पर्ने कम्पनी हेर्ने हो भने चाहिँ टिएसएचएल, एनएफएस, केकेएससी यिनीहरू चाहिँ अस्ति बढेका थिए कि क्यारे शुक्रबार, आज चाहिँ घटेको छ। युएलबिएसएल, युएसएचएल, सिआइसिएल, केबिएसएच लगायतका कम्पनी चाहिँ घटेका छन्। तर घटाइमा स्ट्रेन्थ चाहिँ छ है, बढ्नेमा जम्मा 2-3%ले बढेका छन् भने घट्नेमा 5-6%को गिरावट चाहिँ यो पुरानो कम्पनीहरूमा नै देखिन्छ। त्यो कारणले गर्दा घटाइमा स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ देखिन्छ। 4वटा कम्पनी अनचेन्ज रहे। आजको टप टर्नओभर गर्ने कम्पनी सिएफसिएल, एनआरएन, एकेजिसिएल देखिन्छ भने टप भोल्युममा एकेजिसिएल अनि गरी सिएफसिएल र रिदीको कारोबार भएको छ, अरू चाहिँ डिभेन्चर देखिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज सबै रातो छ अनि त्यो मध्ये चाहिँ ट्रेडिङ इन्डेक्स 3% भन्दा बढीले गिरावट भएको छ। यसले मात्रै नै बजार घटाउनलाई चाहिँ कन्ट्रिब्युट गरेको छ धेरै नै भन्ने लाग्छ मलाई। ट्रेडिङ इन्डेक्सले धेरै नै कन्ट्रिब्युट गरेको छ। त्यो बाहेक म्यानुफ्याक्चर अनि फाइनान्स र डेभलपमेन्ट ब्याङ्क सरी ब्याङ्किङ सेक्टर चाहिँ 1% भन्दा बढीको गिरावट छ भने अन्य चाहिँ 1% भन्दा कमको गिरावट देखिन्छ। जस लगानीकर्ताहरू चाहिँ अलिकति प्यानिक देखिए अथवा नेगेटिभ रहे भन्ने चाहिँ आजको यो सब इन्डेक्सहरूबाट पनि देख्न सकिन्छ। फ्लोर सिट हेर्ने हो भने आज 60-40को अवस्था छ होइन। छवटाले बाई गरिरहँदाखेरि चारवटाको मात्रै सेलिङको अवस्था छ र बाई गर्नेमा चाहिँ सरी स्टप भयो होला, बाई गर्नेमा चाहिँ यो 49को चाहिँ रेसियो एकदम डिफ्रेन्स देखिन्छ। यसको चाहिँ डिभेन्चरको चाहिँ बाई भएको छ है 49को, त्यो कारणले गर्दाखेरि पनि यसको कारोबार एकदमै डिफ्रेन्स देखिएको हो। 100% नै यहाँ डिभेन्चर, यो डिभेन्चर छ दुईवटा, त्यो बाहेक चाहिँ यसले सानिमा ब्याङ्क अनि एचडिएल, त्यसै गरी एनजिपिएल, शिवम लगायतका कम्पनी, सिएफसिएल लगायतका कम्पनी चाहिँ बाई गरेको देखियो 49को भने डिभेन्चरको चाहिँ ठुलो कारोबार देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जे होस् आज कारोबार चाहिँ धेरै देखियो, यसको पहिलो नम्बरमा देखियो। 58को आज सेल छ, 58 भन्दा अगाडि 75 पनि परेछ आज, तर अब यिनीको चाहिँ सेलिङतिरको मोमेन्टम ज्यादा छ भन्ने चाहिँ देखिन्छ। ठुलो कारोबारको हिस्सा चाहिँ सेलिङतिर छ भन्ने चाहिँ लगभग लगभग देखियो। अब हामी चार्टमा जाउँ। अब नर्मल रूपमा चार्ट हेर्ने हो भने चाहिँ अब चार्टमा आज बेरिस क्यान्डल चाहिँ बनेको छ, सेन्टिमेन्ट नेगेटिभ छ भन्न सकिन्छ। यो एउटा चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ एउटा ड्रागन फ्लाई डोजी टाइपको क्यान्डल बनेको छ भनेर भनेको थिएँ। अब यसलाई चाहिँ अब यो ह्याङ्गिङ म्यान भ्यालिड गर्यो यसले चाहिँ। हुन त ह्याङ्गिङ म्यान यता टपतिर बन्छ, यो बटममा बनेकोलाई ह्याङ्गिङ म्यान भनिँदैन, तैपनि जस यसले चाहिँ अब ड्रागन फ्लाई डोजी क्यान्डल चाहिँ इन्भ्यालिड गर्यो भन्न मिल्छ। यसले आफ्नो पहिचान चाहिँ गुमायो होइन, त्यो भ्यालिड भएन।
त्यसपछिको सेन्टिमेन्ट नेगेटिभ रह्यो। अब मैले हिजो विकली एनालाइसिसमा पनि भनेको थिएँ, बजार चाहिँ अलिकति लङ रनमा हेर्दाखेरि चाहिँ 2570 80को लेभल नआइकन चाहिँ बजार फर्किने जस्तो देखिएन। विकली चार्टमा पनि बजार चाहिँ अलिकति नेगेटिभ छ भनेर हिजो पनि भनेको थिएँ। अहिले हेर्दाखेरि पनि डेली चार्टमा हेर्दाखेरि पनि बजारले सेन्टिमेन्ट नेगेटिभ नै बनाएको अवस्था छ। अब यो नजिकको सपोर्ट भनेको 2600को आसपास हो। यति बेला आएर फर्किन खोज्यो तर भएन होइन। यो बेला पनि अब जस्तो यो लोमा आएर बजार फर्किँदै गर्दाखेरि यहाँनिर लिक्विडिटी फुलफिल भएको भए, भल्युम बढेको भए चाहिँ यहाँनिर पोजिटिभ हुन सक्थ्यो। भल्युम आएन, त्यो कारणले गर्दाखेरि लिक्विडिटी पुरा भएन। अब बजारले चाहिँ लगभग लगभग यो लेभललाई चाहिँ अब पहिलो सपोर्ट मान्न सकियो होइन। अनि त्यसपछिको लेभल भनेको अब यो 2580 70को लेभल छ। यो लेभलसम्मै बजार आउँछ जस्तो लाग्छ मलाई। 2600ले पनि बजारलाई टिकाउन सक्ला जस्तो चाहिँ अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि देखिएन। इन्डिकेटर वाइज हेर्ने हो भने पनि एमएसिडीले हिजोसम्म हिस्टोग्राम छोटो छोटो बनाउँदै गएको थियो, पोजिटिभ सेन्टिमेन्ट देखिन्थ्यो भने आज फेरि रेड हिस्टोग्राम बनाएको छ। अब आरएसआई चाहिँ नर्मल रूपमा फर्किँदै थियो, अलिकति नेगेटिभ रह्यो होइन, थोरै तल फर्किएको छ। एडीमा खासै मोमेन्ट छैन, स्ट्रङ भल्युम छैन, त्यो कारणले गर्दा मनी फ्लो इन्डेक्स चाहिँ अब पोजिटिभ डिरेक्सनमा छ, त्यस्तो धेरै नेगेटिभ पनि छैन, एकदम स्ट्रङली पोजिटिभ भएको अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि बजार चाहिँ अहिले पनि वेट एन्ड वाचकै अवस्थामा देख्न सकिन्छ। हाइकेन एसीले पनि लगभग लगभग अब यो स्पिनिङ टप टाइपको क्यान्डल पछि चाहिँ दुईवटा क्यान्डल चाहिँ ग्रिन बनाएको थियो लगभग लगभग। अब यसपछिको एउटा ग्रिन, त्यसपछिको यो ग्रिन क्यान्डलले त लगभग लगभग नर्मल सिचुएसनमा चाहिँ बाई सिग्नल दिएको मान्न सकिन्छ। तर आजको क्यान्डलले चाहिँ अब इन्डिसिजन बनाइदियो। हिजोको क्यान्डलको लोमै गएर क्लोज भएको अब देखिन्छ यसमा यो हाइकेन एसीबाट हेर्दाखेरि चाहिँ। तर अब यो क्यान्डल पनि स्पिनिङ टप टाइपको क्यान्डल हो, अब ठ्याक्कै नेगेटिभ नै रह्यो भन्न सकिने क्यान्डल त होइन, तर चाहिँ अन्य प्यारामिटरहरूलाई हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट नेगेटिभ नै छ। अब यो क्यान्डलले चाहिँ स्पिनिङ टप पछि चाहिँ नेगेटिभ नै भ्यालिड गर्ला कि जस्तो चाहिँ सिनारियो देखिन्छ। समग्रमा हेर्दाखेरि हाइकेन एसीले पनि लगभग लगभग यो बाई सिग्नल चाहिँ इनभ्यालिड गरेको अवस्था छ। मेन कुरा चाहिँ अब यो सरकारको जुन सुशासनको कार्यक्रम छ, यो नीतिले गर्दा नै यो बजार बढ्न नसकेको होइन। अबको विकल्प भनेको अन्तिममा अब मौद्रिक नीति छ। मौद्रिक नीति जबसम्म अब आउन बाँकी छ त्यो बेलासम्म आशा राखौँ, धैर्यता कायम गरौँ। अब मौद्रिक नीतिले पनि केही सपोर्ट गर्न सकेन भने चाहिँ बजार लामो समय साइडवेज वा अझ पनि केही करेक्सनको सम्भावना चाहिँ देखिन्छ। होइन भने अब के चाहिँ अब सरकारको तर्फबाट केही सम्बोधन हुनु पर्यो होइन, होइन भने अब मौद्रिक नीतिले चाहिँ केही कुराहरू सपोर्ट गर्नु पर्यो। किनभने हिजो अस्ति मात्रै पूर्व गभर्नरहरूसँग चाहिँ अब यो मौद्रिक नीतिको विषयमा छलफल पनि भएको थियो कि क्यारे। अब मौद्रिक नीति चाहिँ अब लचिलो आउँछ वा अब यसमा टाइट गर्नुपर्ने चाहिँ आवश्यकता छैन, अब केही खुलेर जाँदा हुन्छ भनेर सुझाव सल्लाहहरू पनि दिनुभएको छ। हेरौँ अब बजार बढाउनको लागि पोजिटिभ कुराहरू आएका हुन् कि अथवा साँच्चीकै मौद्रिक नीतिलाई सपोर्ट हुने गरी आएका हुन् होइन, त्यो कुरा चाहिँ अब मौद्रिक नीतिले नै निर्धारण गर्ला होइन, त्यो आइसकेपछि मात्रै थाहा हुन्छ। तर चाहिँ अब अन्य कुराहरू फन्डामेन्टल बेसिक आधारहरू चाहिँ ठिक छन् होइन। अब बजार बढ्नको लागि चाहिने आधारहरू बेस चाहिँ बनिसकेको अवस्था छ बजारमा नीति नियमबाट भनौँ न। तर चाहिँ मात्र लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन नसकेको, त्यो पनि सरकारको सुशासनको नीतिलाई चाहिँ अलिकति कडाइको रूपमा लागू गरेको हुनाले चाहिँ त्यो सेन्टिमेन्ट रहेको हो। अब बजार अलिकति लामो समय नै अब करेक्सन प्लस अथवा यो एरियामा रह्यो, यदि 2600 माथितिरै रह्यो भने 2600देखि 2640सम्मको आसपास यही एरियाबाट अब बजार चाहिँ यही एरियामा लामो समय साइडवेज खेल्न सक्छ होइन। अब होइन योभन्दा तल झऱ्यो भने चाहिँ बजारले 2570लाई टेस्ट गरेर अब फर्किने सम्भावना चाहिँ देख्छु मैले। यदि त्योभन्दा पनि तल लाग्छ भने त अब बजारको विषयमा हामी अलिकति नेगेटिभ नै हुनुपर्ने हुन्छ, होइन भने अब यो बेलासम्म चाहिँ धैर्यता अपनाऊ। अब त्यही नै हो, बेच्ने बेला छैन। अब किन्नको लागि पनि केही समय पर्खिनुपर्ने जस्तो देखियो अथवा एभरेजिङको लागि पनि केही समय हेर्नुपर्ने जस्तो देखियो। सेक्टर वाइज हेर्नुपर्ने केही पनि छैन। आजको सेन्टिमेन्ट सबैको नेगेटिभ छ। अब जे होस् भोलि पर्सिको मार्केट हेरेर चाहिँ हामी फर्दर एनालाइसिस गरौँला। हजुरको कमेन्टलाई लिन्छु मैले। विक्रम सरले जिएलएच 288को बाई चाहिँ के गर्दा होला भन्नुभएको छ। जिएलएच अब अहिले पर्खिनु सर, हाइड्रो फर्किन्छ, हाइड्रोको सस्तो स्टकहरूमा चाहिँ मुभमेन्ट बिस्तारै आउँछ जस्तो लाग्छ मलाई। अब यो एभरेजिङको लागि हेर्नुपर्छ, 210-15 आसपासमा चाहिँ हजुरले एभरेजिङको लागि हेर्नुहोला। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले टिटिएल कतिमा बाई गर्नु भन्नुभएको छ। अहिले टिटिएल बाई गरिहाल्ने जोनमा चाहिँ छैन सर, यसलाई 700सम्म वेट गर्नुहोस् है, अथवा सेन्टिमेन्ट पोजिटिभ हुन दिनुहोस्। राजेन्द्र सरले वरुणले तेस्रो क्वार्टरको रिपोर्ट अनुसार बोनस कतिको बोनसको क्षमता राख्छ भन्नुभएको छ। वरुणमा क्षमता छैन सर, प्लसमा छ तर बोनस दिने क्यापेसिटी छैन, 2को छ, इपिएस जम्मा 2को देखिन्छ होइन। अब 100 प्लस नेटवर्थ छ, अब अलिकति लो क्याप पनि हो, 1 करोड 12 लाख किता हो, त्यो कारणले गर्दाखेरि अब लो क्याप कम्पनीमा भोलि पर्सि अब यो रेन्जमा चाहिँ केही मुभमेन्ट आउला भनेर आशा गर्न सकिन्छ। 2को छ, 107को नेटवर्थ छ, त्यो कारणले गर्दाखेरि अब कम्पनी फन्डामेन्टल मिडियम खालको छ, बोनसै दिन सक्ने क्षमता चाहिँ देखिँदैन है। राजेन्द्र सरले आइएलआईको लगइनले कस्तो असर गर्ला, प्रमोटर सेकेन्डरी मार्केटमा आउँछ कि आउँदैन भन्नुभएको छ। इन्सुरेन्स र ब्याङ्कको चाहिँ प्रमोटर सेकेन्डरीमा आउँदैन सर, यसले असर गर्दैन। सुरज सरले बिएचपिएल 550को छ, राइट आउँछ आउँदैन, sell or hold. BHPL low cap पनि हो, होल्ड गर्नु न सर। अब राइट आउँछ, राइट आउनको लागि अब यता उच्च तहमा रहेका पदाधिकारीहरूको चाहिँ यता राजीनामा आइरहेको अवस्था छ होइन, पदहरू खाली छन् त्यो पोस्टहरू, त्यो कारणले गर्दाखेरि पनि अब त्यहाँनिर अब अलिकति स्थायी व्यक्तिको नियुक्ति नभएसम्म चाहिँ यो राइटहरू आउने काम चाहिँ बन्द भएको छ। पक्कै पनि अब पाइपलाइनमा छ, राइट आउला, कम्पनी अत्यन्तै लो क्याप हो, जम्मा 25 लाख किता, अब राइट सायदै आउँछ जस्तो लाग्छ मलाई, यसको होल्ड गर्नुभयो हुन्छ है। बलराज सरले चाहिँ टिएमएसबाट एनआइएमबिपिओ टिएमएसबाट किन्न र बेच्न मिल्छ होला म्याम भन्नुभएको छ। मैले ठ्याक्कै हेरेको त छैन सर एनआइएमबिपिओको होइन, मैले ट्राई गरेर चाहिँ हेरेको छैन, तर मलाई चाहिँ मिल्छ जस्तो लाग्छ है यो चाहिँ। अब म कन्फर्म छैन, कन्फर्म भएपछि म एकचोटि भोलिको कारोबारमा ट्राई गर्छु, अनि त्यसपछि चाहिँ म भोलिको भिडियोमा चाहिँ हजुरको कमेन्टको रिप्लाई दिन्छु हस्, कन्फर्म भएर मात्रै। हवस् त, आज छोटो भिडियो लिएर आएँ। अब खासै ठुलो एनालाइसिस गर्नुपर्ने, सेक्टर वाइज हेर्नुपर्ने, वाच लिस्टको स्टकहरू हेर्नुपर्ने खासै कारण छैन। एभरेजिङको लागि पनि हामी अझै केही दिन पर्खौँ होइन, मार्केट अब माथि जान्छ या तल जान्छ त्यो भन्न सकिने सिचुएसन छैन, त्यसले गर्दाखेरि एउटा कन्फर्मेसन वेट गरौँ। अब बेच्ने टाइम ढिला भइसकेको छ, हामी एभरेजिङको लागि सोच्नुपर्छ, तर एभरेजिङ टाइम आएपछि म भन्छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।